हाम्रो हड्डी पाक्यो। घुमी फेरि रुम्जाटार भनेको यही हो। जम्मा 100 रुपियाँको यो चाहिँ हड्डी। अथवा यो हो हाम्रो सिलमको पात, पेरिला लिभ्स भन्ने यही रहेछ। ए, योसित हामी मासु बेरेर खाइन्छ। ए दाइ, धन्दै ठोकेन, के विधि प्याएको त यस्तो एउटा धेरै आज।
भिजेर।
फेरि आज यतातिर कतै बाटो बन्द गर्दैछ कि क्या हो? कति बज्यो? दिनको 12 बजिरहेछ नि। यति अमर सिंह चोकमा छौँ हामी अहिले, होइन? यस्तो बिति, ओइ ओइ ओइ। माझी दाइ पोखरा फेवातालको, ल माया साँच्चैको नलाउ भो ख्याल ख्यालको। आजकल यो पोइन्टमा पनि मजाले डुङ्गाहरू चालु हुँदो रहेछ। यो पोइन्टबाट कहिले डुङ्गा चढे छैन। आहा, शीतल। आज बिहानबाट झमझम पानी परेको थियो है। बाटो यताउता मौसम अलिक शीतल शीतल छ। हल्का बुक सपिङ गर्न आएको के। हाम्रो बुक सपहरू यति धेरै देख्थ्यो, आजकल किन खासै त्यति साह्रो देखिँदैन हौ। दराजतिरबाट म कहिले बुकहरू अर्डर गर्नै मन लाग्दैन, त्यहाँ सबै डुप्लिकेट डुप्लिकेट मात्रै भेटिरहेको हुन्छ। दुई तिनचोटि नै त्यस्तो नराम्रो नराम्रो बुकहरू भेटिरह। यहाँबाट डुङ्गा चढ्न हुन्छ, सासा डुङ्गा चढ्ने हामी। It's a Friday, Friday. Sheila, Sheila की जवानी, हामी जाने सिला की हो बेकरी। स्यान्डविच खान जाने अब सिधा। Which way is Sheila की बेकरी? यो हो। जहाँ तक मलाई लाग्छ यही बाटो हो जस्तो लाग्छ। मैले हिजो गुगल म्याप हेरेर आएको। आजकल गुगल म्यापले साह्रै राम्रो गर्दैछ। सर्लक्क होइन, फोटोसहित उसहरू आउँछ अनि हेर न, ठाउँहरू खोज्न चाहिँ एकदम सजिलो बनाएको छ। Dude, keep it up, keep it up. Sheila, Sheila की जवानी, we are at the Sheila की बेकरी। ल, अस्ति नै खोज्दा खोज्दै पाएको थिएन, यहाँ पो रहेछ। सानो किचन, दार्जिलिङ मोमो पाउने ठाउँ पनि रहेछ त। तर यो क्यामेरा जुम गरेर कामै छैन, जुम गरेर ब्लर मात्रै आउँछ है, जुम गरेर नहेरे नै हुँदो रहेछ। जुम गर्ने फङ्सन त रहेछ, जुम गर्ने फङ्सनले त्यति काम गर्दैन। तर आजको मौसम कति फ्रेस देखिरहेको कि, बाटो पनि मजाले फ्रेस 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 नै छ है। तर यो लाइनतिर स्यान्डविच, यो स्ट्रिटतिर आऊ त्यो अर्को पल्लोतिर स्ट्रिटतिर स्यान्डविचको पपुल्यारिटी रहेछ। पहिल्यैदेखि त सुने म, खासै स्यान्डविचतिर त्यति साह्रो भनौँ न पसलमा यताउता गएर खाने त्यति साह्रो उसहरू हुन्थेन। तर अहिले रिसेन्टली यताउता अलिअलि कहिले कहिले यसो खाउँ खाउँ चाख लाग्छ। हुन त प्लान त आज म भोलितिर घरमा भोलि पर्सितिर बनाउने प्लान गरेको थिएँ नि, ठ्याक्कै त्यो प्लान गर्नु भनौँ न, त्यो मनमा प्लान आउने बित्तिकै सिलाको बेकरी भनेर अस्ति नै हामी यो फिल्म हेर्न जाने बेला खोज्दै आएको थिएँ, त्यतिर आउनु पाएको थिएन। आज यहाँको स्यान्डविच चाखेर हेरौँ। Welcome to हाम्रो सिला बेकरी। मेनु हेरौँ यसो, मेनुको दर्शन गरौँ हाम्रो साथीभाइहरूलाई होइन। भोलि पर्सि मान्छेहरू आउन लाग्यो, के प्राइस कस्तो के के रहेछ भन्ने कुरो थाहा भओस् न।
आइचल डार्लिङ, कति मेसेज पठाएको तिमीले?
चलो, प्राइस चाहिँ हल्का अलिकति एबभ एभरेज रहेछ।
एभरेज।
यहाँ चाहिँ स्पेसल सिला स्यान्डविच भनेर चाहिँ यहाँ चाहिँ 710, सिम्पल ब्रेकफास्ट एक टू। आज यो दुई तिन ठाउँ जाने प्लान गरिरहेको छु कि, अनि ऊ त एक ठाउँमा राम्रो चिज पराठा पाउँछ भन्ने देखिरहेको थिएँ है, हेरौँ बाटोमा पाइन्छ कि पाउँदैन। त दार्जिलिङ मोमो देखेको, तर कस्तो खाउँ खाउँ पो लागिरहेको मोमो त। त फेरि मोमोको प्लान चाहिँ अरू कुनै दिनमा
खै मलाई पो कस्तो भयो।
फेरि प्लान सोचेर आज नत्र बिहान एक मन्त आएर त हाम्रो टिबेटन क्याम्पमा त्यहाँ गएर होइन 5 प्लेट मोमो दम काम के जस्तो सोचेको थिएँ होइन, पानी झर झर पर्दाखेरि। सो आज चाहिँ नि, आज चाहिँ ब्यालेन्स मिलाउनु पर्छ नि त, कुन दिन कुन मेन्यु कुन दिन के मेन्यु भन्ने कुरा होइन, यताउता गर्नुपर्छ।
Yes bro.
अब नेक्स्ट डे खाउँला। आज मैले यो किताब किनेको कि होइन है, त्यो 48 लज अफ पावर हो त्यो वाला लिन्छु भने त्यो पसलमा नरहेछ। पहिला पहिला त अलिअलि भने डिस्काउन्ट दिन्थ्यो, आजकल त नदिने। ठिक छ, यो यता भयो। हाम्रो चाहिँ स्यान्डविच आयो, टुना चिज स्यान्डविच। चिजहरू ग्रिल नगर्दो रहेछ हो, अलिकति छोटो तातो तातो गरे त ए रहेछ, तातो ग्रिल छैन।
Brown bread क्या।
ब्राउन ब्रेड ठिकै हो नि त, मान्छेहरू आजकल हेल्थ कन्सियस हुन्छ। योसित हामी जिन्जर टी खाइन्छ। ल चेस गर, चेस।
चियर्स।
ल यो चाहिँ हाम्रो पहिलो आजको भोजन।
वाउ, दामी।
त्यो टुना त म मनपर्छ।
मिठो हुन्छ हौ। सबै झऱ्यो।
स्मल साइजमा मगाएको यो चाहिँ, यो चाहिँ स्मल साइज है। फेरि अर्को अर्को ठाउँमा पनि जाने प्लान गरेर। ब्रेड चाहिँ ब्राउन ब्रेड रहेछ है।
यही राम्रो हुन्छ क्या।
तिमी चाहिँ गरेर खायो।
मिठो लाग्यो। नभन तर।
ओहो, अलिकति केचप हालिदिनु पर्ने अझै, अलिकति स्विट फ्लेभर झन् दामी हुन्छ नि।
म त दिन्छु।
भाइ हामीले केचप मिल्छ अलिकति? होइन, स्विट अलिकति गुलियो गुलियो खाने झन् दामी हुन्छ नि त। Thank you, राम्रो रहेछ हौ। ल सर्टेन कुराहरूमा केचप चाहिँ राम्रो लाग्छ म चाहिँ।
म चाहिँ ठिक लाग्यो।
खाने?
नखाने, म त यति मिठो लाग्छ।
खाँदैन? चुइयो चुइयो पुरै त्यो टुनाको उसो चुइयो पछाडि।
मिठो भयो।
केचप हालेपछि बल्ल दामी, झन् दामी भयो नि त।
ठिक लाग्यो। मैले त्यो खाने।
अलिकति स्विट कम भइरहेछ, केचप मायोनेज चाहिँ राम्रो छ।
म त ठिक छ।
हाम्रो चिया। Thank you. ए ल हुन्छ ल।
आज कहाँबाट चिनी खानु होला तपाईँलाई?
चियामा कहिले कहिले हामी
वाह, तर तातो भयो।
यो हो नि जिन्जर दुध चियामा त्यो अदुवा हालेको दामी मिठो हुन्छ नि त। सस हालेर खाँदा अलिकति कति मिठो छ। एक बाइट यसले सस हालेर सबै चुयो। यो चाहिँ स्यान्डविच चाहिँ राम्रो मजाको होइन, राम्रोसँग मिलाएर चिजहरू हाल्यो भने पकाउनु पर्दैन, के गर्नु पर्दैन, हो मिठो हुन्छ।
Good. Next time. Next time. Look. Next time. Look. Next time.
टुना चाहिँ मेरो दामी फेभरेट हो।
Go. And this boy. Boy. La la.
दामी भयो, सही हो, दामी भयो। चियर्स। चिया पियो तिमीले?
No problem.
दुध चियामा अदुवाको यस्तो मजा आउँछ है।
फर्स्टमा खाँदा मिठो लाग्दैन होला होइन, मिठो हुँदो रहेछ हौ। अहिले ग्रिन टीमा के।
स्यान्डविच त पछि त्यो केचप हालेपछि त झन् कस्तो खाउँ खाउँ लागिरह्यो, तर होइन फेरि अरू ठाउँमा पनि जानुपर्छ, फेरि पेट भर्न उस हुन्छ नि त।
सानुस किचन दार्जिलिङ मोमो भुटनिज स्पेसल डिस पनि पाउँदो रहेछ नि त। एक दिन म भुटनिज यतातिर पाउँछ कि पाउँदैन भुटनिज खानाहरू है, लेकतिर कता एक ठाउँ त देखेँ जस्तो लाग्थ्यो। नभने एउटा स्पेसल भुटनिजको मेन स्पेसल डिस त घरमै बनाउन पनि आउँछ, तर बाहिर पनि कस्तो बनाउँदो रहेछन् भनेर यसो ट्राई गर्न मन थियो। कुनै दिन देख्यो भने भुटनिज हाम्रो भुटानको प्यारो भुटानको खानाहरू पनि चाख्नुपर्छ हौ। एउटै थाहा छ अहिले त इमा दाप्ची, दाप्ची भनेको चाहिँ के भन्दै थिएँ बिर्सेँ मैले। थकाली खाना पाइन्छ। ओहो थकाली भन्ने बित्तिकै फेरि कस्तो याद आउँदैन है, पछि पछि यसो देख्ने बित्तिकै खाउँ खाउँ जस्तो लागिहाल्छ हौ अरू चिजहरू पनि। तर आज हाम्रो प्लानिङ धेरै छ। आज अब हामी चाहिँ झिर खान जान्छौँ होला साथीहरू। यहाँको स्यान्डविच चाहिँ मिठो थियो हौ, दामी। पछि त्यो केचप हालेर खाएको बल्ल त्यो टेस्ट चाहिँ कस्तो भन कम्प्लिट फिल गरे भएको जस्तो लागेको थियो। हेर यो रेस्टुरेन्ट थियो कि फर्स्ट टाइम हेर रेस्टुरेन्टमा, यहाँ एउटा रेस्टुरेन्ट थियो, यहाँ चाहिँ फर्स्ट टाइम चाहिँ मैले त्यो चिकन सिजलर फर्स्ट टाइम खाएको थिएँ, कस्तो मिठो लागेको थियो फर्स्ट टाइम। त्यतिखेर चिकन सिजलर 200 रुपियाँमा, 200 थियो। अहिले त बाफ्रे त्यो ठाउँमा मोमो पनि 200 रुपियाँ थियो जमाना त्यो कति वर्ष भने चाहिँ 2008तिर। अहिले त सिजलर त 600 कति कति पर्छ हौ, 600 700 त्यही अनुसार प्राइस ठाउँ अनुसार हुन्छ। अघि हामी कताबाट आएको ससा? कता चटपटपुर कता छ? Let's go, let's go. ओइ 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 क्या स्वर एक सूर्यसँग आउँछ, आँखा फेरि सिधै हेरिरहेछ बाटोमा मान्छेहरू बिचरा। भर्खर कलेजबाट छुटेर आएको रहेछ केटाहरू होइन। अलिकति पर मान्छेहरू साइड लाग्छ भने यसो हेर्नु बाटो, एक सुरमा एक ढक्क बिचरा के सुरमा आइरह होला होइन कहिले कहिले। तर त्यही कहिले कहिलेले फेरि बितायो भने औडा हुन्छ नि त। Let's go ल साथीहरू, हामी चाहिँ झिर खान आएको, धन्नै त्यहाँ एक्सिडेन्ट परेन होइन। हाम्रो झिर खाने पसल हेर यहाँ दामी झिर खाने ठाउँहरू यतातिर छ कि ठाउँहरू। ऊ हाम्रो यो सिन्धुली झिर हाउस यही त होला नि। झिर पाउने, हाम्रो झिर पाउने यही हो। झिर पाउने चाहिँ यही हो, तर अलि बेला भएन नि हजुर। ए हामी ढिला आयो, ढिला आयो, छिटो आयो।
अच्छा छिटायो।
हामी जहिले झिर खाने ठाउँमा यस्तै हुन्छ कि हामी अलिकति छिटो छिटो हिँड्दैछ अनि झिर प्राय अलिक ढिलो ढिलै बनिरहेको हुन्छ है। सो
अनि लेट नाइटमा खाने हो।
फेरि अब अलिक ढिलो ढिलो घरबाट बाहिर आयो भनौँ यतातिर आयो भने के हुन्छ भने चाहिँ अलिकति अब घर फर्किन चाहिँ अँधेरो हुन्छ नि त।
एक दिन आउँ न, होइन कहिलेकाहीँ
यहाँबाट हामी 20 किलोमिटर टाढा छ घरहरू, यतातिर बजारतिर आउँदाखेरि उर्दुर गरेर हामी बिहान बिहानै भनौँ 12-1 बजीतिर बाहिरबाट निक्लिरहेको हुन्छ।
एक दिन आउँ न, आउने भने एक दिन बच्चालाई लिएर राति के।
के के एक दिन कुनै दिन ए बेङ्गासतालतिर के ए अस्ति हाम्रो त्यो एकजना भिडियो बनाउन आएको थियो एकजना गोले भाइ भन्ने है, म त त्यही देखेर यहाँ झिर कति राम्रो रहेछ कि त्यही देखेर आएको, कता कता रहेछ भने त यहीँ रहेछ, यो त भुटुवा घरको छेउमै रहेछ भन्दै त्यही आइरहेको कि यहीँ फेरि।
अँ हो, त्यो बेला आउँ न, त्यो बेला आएर खाने नि ठिक्क हुन्छ क्या। त्यो बेला आयो भने त 3, 4, 5 एक दिन बच्चा लिएर आउनु।
अब त्यो भुटुवा घर त अस्ति नै त्यहाँ खाना आएको थियो। हो त्यहाँ ह्याकुला मिठो पाउँछ पाउन त, ह्याकुला खाएर जानुपर्छ क्या।
होइन, बिहान 4 बजीदेखि नै हो।
ए
उहाँहरू आउँदाखेरि चाहिँ त्यो दिन चाहिँ शुक्रबार थियो क्या, बन्द गर्छ।
ए ए हुन त अब यो झिर सिर खानु पऱ्यो होइन, बेलुका बेलुकै
शनिबार खोल्ने, आइतबार शुक्रबार चाहिँ बन्द त्यस्तै राम्रो, त्यस्तै राम्रो हुन्छ अहिले।
बेलुका बेलुका आउनु पर्ने रहेछ।
अब दिउँसो त अब बनाउनु पऱ्यो होइन।
दुईचोटि यस्तो हो कि ऊ अस्ति हामी तिले दाईको झिर पसलतिर खान जाउँला अनि त्यो फ्राइडतिर गएको, त्यो साइडतिर नै उस रहेछ कि फेरि भन्नाले त्यहाँ नि अब 4 बजेपछि मात्रै पाक्ने रहेछ, यहाँ पनि लगभग त्यस्तै हो।
ए अँ, प्रायः सबै त्यही टाइम होला नि।
हुन त त्यो दिनमा 12-1 बजीतिर खासै मान्छेहरू डुलेर आउँदैन, त्यही भएर पनि होला। ल साथीहरू हेर भुटुवा घर, यहाँको भुटुवाहरूमा मिठो पाउँछ हौ। ह्याकुला मिठो लाग्थ्यो, 400 रुपियाँ प्लेट रे, तर ह्याकुला भन्ने चाहिँ ओहो ह्याकुला भनेर ह्याकुला त ऊ त्यहाँ गएर बफको ह्याकुला लिएर जानुपर्छ क्या पायो भने। ठिकै छ, पहिला एकचोटि भाटभटेनी जानुपर्ने छ, त्यहाँ गएर हल्का सपिङ गर्नु बाँकी छ है। त्यसको पछि अब सिधै आजको हाम्रो प्लानिङहरू ए सेकुवा खाने प्लानिङ चाहिँ अलिक भएन, हामी चाहिँ अलिक छिटो आइदियो। अब कुनै अर्को दिन खाउँला, के छ त नि। हेरौँ चिज पराठा त पाक्छ कि ऊ त्यतातिर। जुस आरा
हजुर त दाइ काठमाडौँ भयो जस्तो लाग्थ्यो त।
काठमाडौँ पनि आउँदो हुन्छ, काठमाडौँ गएर आउँछु।
ए भन्नाले बेसिकली यहीँबाट हजुर?
घर चाहिँ मेरो यतै हो। ए आज पुरै चारतिर घुम्यो, आखिरकार खानेकुरो केही पाएन। त्यही भएर हामी चाहिँ यहाँ भर्खर रिसेन्टली ओपन यहाँ हाम्रो बहिनी एउटा जुस क्याफे रहेछ है, त्यही यहाँ बसेर हामीले जुस पिउँदैछ ल। ओइ बनाना लस्सी,
यो मेरो के अरे स्मुदी म्याङ्गो एरा के अरे
तिम्रो स्मुदी। अब चाहिँ सोडा बाहिर बाहिर गयो भने ल सोडाहरू अलिक कम गर्नु पऱ्यो। हुन त हप्तामा एक दुईचोटि त पिइहाल्छ, तैपनि
चाख्नु न, चाख्नु न यहाँ
कि हामीले
बनाना लस्सी चस्स खानुपर्छ हौ।
चाख्नु मिठो छ।
यो चाहिँ हाम्रो यहाँ बहिनीहरूको जुस आरा स्टेसनको स्पेसल स्मुदी रे, म्याङ्गो
यो चाहिँ यो छुट्टै टेस्ट म्याङ्गो आरा, म्याङ्गो आरा
आइसक्रिम। ए आइसक्रिम पनि हाल्छ बहिनी यसमा?
यसमा चाहिँ टपिङ मात्र आइसक्रिम।
ए टपिङ हो?
हजुर, हाम्रो इन्ग्रिडियन्टमा चाहिँ आइसक्रिम हुँदैन।
ए ए ए
कस्तो रहेछ है?
राम्रो छ नि।
मिठो छ है। त्यो नगर्नु
राम्रो। पहिला हामी त्यहाँ झिर खान्छौँ, झिरको पसलमा गयो, झिरमा पसलमा अहिले पाक्दैन भन्यो। त्यहाँपछि फेरि अमरसिंह चोकमा आएर त्यो पराठा एउटा चिज पराठा पाउने ठाउँ रे, त्यहाँ गएर चिज खाम्ला भन। मोमो खानेको मोमो फेरि आज प्लान नगरौँ भनेर गरेँ नै, आखिरकार खानेकुरा केही भएन। त्यही भएर चाहिँ बरु यहाँबाट जाने हड्डी पसलमा जाने, हड्डी गएर त्यहाँ गएर बोन मेरो हड्डी खाएर जाने। आज हाम्रो ससालाई झन् ऊ त्यहाँ बोक्ला बोक्ला भन्दै थिएँ मैले होइन, स्यान्डविच खाने पसलमा आज धेरै नखाम्ला, यहाँ अर्कोपल्ट 3-4 ठाउँमा घुम्नुपर्छ भनेर भनिरहेको थिएँ नि त।
न झिर खान पायो न के अरे।
जाने हड्डी खाने अर्को चाहिँ त्यहाँ आउने।
अँ नेक्स्ट टाइम हामीलाई बिहान छिटै जाऊँ क्या है।
जुसहरू भनेको यसरी खानुपर्छ है बरु। होल जुस अब banana lassi, banana lassi best. Mango smoothie पनि मिठो छ, त्यो त आइस हालेर आइस क्रस गरेको भएर हो।
हो चिसो
आइस भएर
चिसो।
यो हाम्रो स्ट्रबेरी फ्लेभरहरू पनि बन्छ होइन?
स्ट्रबेरी फ्लेभर भन्नाले कस्तो भन्नुभयो?
ए यसमा स्ट्रबेरी फ्लेभर त्यस्तो हुँदैन?
यो म्याङ्गो आरा हो,
ए ए म्याङ्गो
म्याङ्गो आएर हो स्ट्रबेरी
स्ट्रबेरी होइन।
ए आरा भन्ने खास मतलब के?
आरा मतलब यस्तो हो कि हाम्रो नामको मिनिङ चाहिँ जस्तै हाम्रो जुस आरा छ नि, यो चाहिँ पोखराको आरा हो कि जुस आरा फ्रम पोखरा, त्यो त्यस्तो हो कि खास हाम्रो।
ए हाम्रो बहिनीहरूको स्पेसल नाम पनि खतरा रहेछ नि त, जुसारा।
अनि यो म्याङ्गोको पनि त्यही हो, म्याङ्गो आरा, यो चाहिँ हाम्रो स्पेसल अहिलेसम्म मोस्ट, हजुर, मोस्ट सेलिङ नै हो क्या हाम्रो, त्यही भएर।
ए ए म्याङ्गो स्मुदी। ए ए जुसारा पोखरा हो, राइमिङ पनि गर्दो रहेछ मिठो।
कस्तो लाग्यो? लाइक जेन्युनली अब चाहिँ सोध्छु है, ड्रिङ्क्सहरू अलमोस्ट सकिनु लागिसक्यो, कस्तो लाग्यो?
बनाना लस्सी बेस्ट छ हौ। अनि यो पनि राम्रो छ। मलाई यस्तो कि स्ट्रबेरी मनपर्छ नि त, त कहिले कहिले म्याङ्गोहरू अलिकति कुनै अलिकति अमिलो आइदिन्छ नि, त्यसले अलिकति उस गर्छ नि, तर राम्रो त राम्रो छ स्मुदीहरू होइन।
हजुर ए हजुर, केही मिलाउनु पर्ने अथवा केही
स्मुदी त
होइन राम्रो छ, राम्रो छ।
चेन्जेस?
त्यो म्याङ्गो अब म्याङ्गो मिलाउनु पर्दैन, म्याङ्गो गुलियो राम्रो हुने होइन, त्यही त हो नि।
हजुर,
अनि राम्रो छ, राम्रो छ बहिनी यो।
लस्सी चाहिँ कस्तो लाग्यो? हाम्रो चाहिँ रियल होममेड नै नेचुरल केही।
त्यो त यो बेस्ट छ हौ लस्सी दामी त्यो।
यसको यो मिठो लाग्यो मलाई।
है, thank you so much.
राम्रो भयो।
Unexpectedly आउनुभयो कि हजुर?
होइन हामी घुम्दै थियौँ अनि कहाँ कहाँ के जुस खाने भनेर सोचिरहेको त्यो बाटोमा यहाँ ठ्याक्कै देखेँ कि, त्यो त्यहाँदेखि यसो छिरेर खाएर जाउँ भने कि।
ए हजुर हजुर, ए हस्, thank you so much.
मलाई चाहिँ यसले टेस्ट लाग्यो कि यस्तो यो मिठो छ क्या म्याङ्गो।
म्याङ्गो म्याङ्गो मिठो छ। ल चिसो चिसो हिजो अस्ति 2-3 दिनबाट हल्का हाँच्छु हाँच्छु आएर त म त खाइदियो। अस्तिको 4 हप्ता त मलाई बियरले खोकिला थियो, अब भयो ठिक छ, गर्मी गर्मी। ल यो चाहिँ हाम्रो बहिनीहरूको न्युली ओपन क्याफे जुसारा, जुसारा पोखरा। त्यही त म त आराको केही मिनिङ हो कि होइन, तर जस्तो राम्रो रहेछ हौ होइन, राम्रो छ, जुस पनि राम्रो छ बहिनी।
Thank you. अनि भर्खर भर्खर स्टार्ट गरेको, होपफुल्ली लङ टर्मसम्म चल्ने चाहिँ हाम्रो त्यो भिजन लिएर हिँडेको कि।
ए ए ए ठिक छ,
अहिले सानोबाट स्टार्ट गर्ने अनि पछि चाहिँ ठुलो ठुलो गर्दै जाने।
राम्रो छ, हजुर हजुर। स्मुदीहरू अझै अरू अरू भेराइटीहरू राख्दा पनि हुन्छ।
हजुर,
ल आउँदै गरौँ ल बहिनी, ल ठ्याक्कै बाटो परिरहेको यो त।
हुन्छ,
ल ल बहिनी, thank you very much.
ए हस्, बाई।
ल बहिनीहरूको जुस राम्रो छ।
हस्।
ल भोलि भोलि पछि पछि आउँदाखेरि स्ट्रबेरी जुस मिठो खुलाउनु ल। जुसारा अरे, ओहो नाम पनि खतरा खतरा राख्छन् आजकल मान्छेहरू, युनिक युनिक नाम राखेको। ल आज खानेकुरा त्यति साह्रो केही खाइएन ल साथीहरू, अब चाहिँ जाने उता हड्डी खाने।
जुसले पेट भऱ्यो।
अब भोक लागेन, भोक लागेन, नखाएन।
अहिले हेर्छु कहाँ गएर।
अब आज दिनभरि खाने भनेर हिँडेपछि
यस्तो के
अब केही खाएर एन्ड गरौँ न आज हाम्रो भिडियो होइन। ल दिनभरि फरर घुमेर आएर हल्का प्यास चाहिँ मेटायो। अब जाऊँ अब त्यहाँ गएर हड्डी खाएर जाऊँ आज होइन। आज झन् मस्त के ठाउँ ठाउँ खाने भन्ने प्लान थियो, प्लान सक्सेस भएन। अब यहीँ हाम्रो दिदीकोमा त्यहाँ हड्डी पायो भने हड्डी पनि घर लिएर जाऊँ ल होइन, पाएन भने 1-2 प्लेट हड्डी खाएर घर यहाँबाट जाऊँ ल। अब बोन मेरो नखाएको पनि धेरै भयो। ए हाम्रो हड्डी पाक्यो। ए ल आज सर्लक्क घुमेर आयो, केही खाजा खाइएन, अब यहीँ खाजा खाएर जाऊँ। घुमी फेरि रुम्जाटार भनेको यही हो आखिरकार। बिहान चाहिँ हामी यहीँ आएको थियो है, यहाँ त हड्डी अर्डर गरेर जाऊँ ल, बाहिर बाहिरतिर खाएर आऊँ ल, हड्डी लिएर जाऊँ ल भनेर सोचिरहेको थिएँ। कहाँ पहिला त यहाँ आज नपकाएको हड्डी पनि नरहेछ, अनि फेरि पकाएको हड्डी कुर्नलाई 3 बजेसम्म कुर्नु पर्ने। तैपनि ल ठिक छ पछि भोलितिर आउँला भनेर ऊतिर डुल्न आज कतै पाएन। धन्न स्यान्डविच चाहिँ मिठो स्यान्डविच खाएर आयो। ल हेर्नुहोस्, हेर्नुहोस्, जम्मा 100 रुपियाँको यो चाहिँ हड्डी, बाफ्रे। तर आज मासुहरू कति धेरै आउँदो रहेछ नि त यी। ओहो ए के अरे बफेलो रिब्स धरी हुँदो रहेछ नि त। ल ल अब यहीँ बसेर खाने। ए स्पेसल त अब त यहाँ त पन्जा पनि पाइँदो रहेछ। राम्रो राम्रो, हात फोहोर हुन्थ्यो, हात चिपचिप हुन्थ्यो नि त। म त हड्डी मनपर्छ हौ, आमा हड्डी मान। आजकल अरू अरू ठाउँमा पनि यस्तो हड्डीहरू भनौँ बेचेको देखिरहेको थिएँ मैले, भनौँ राम्रो नि त ल, मान्छे यति मिठो। 100 रुपियाँ त बिचरा है, यत्रो दुःख आउँछ जम्मा 100 रुपियाँ प्लेटमा यत्रो धेरै। फेरि मान्छेहरू प्राइस बिगार भन्दैन, तर यो पकाउनलाई बिहान कति मिनिमम 5 घन्टा त पकाउनुहुन्छ, 5-6 घन्टा त। मैले अलिकति हड्डी लिएर आएर पकाउँदा त कति टाइम लाग्छ, यो धेरै पकाउँदा बाफ्रे। ओहो ओहो, पहिला मासु मासु खाम के। अघि त्यो हामीले के अरे स्यान्डविच खाने ठाउँमा हल्का मात्रै खाएको, भोक लागिरहेको छ। हाम्रो गोले भाइहरूलाई नि मैले यो ठाउँमा आऊ भने
That you would call a lavatory.
बिचरा हड्डीहरू अलिकति खाना चाहिँ अलिकति त्यति नखाँदो रहेछ।
Well, in public places,
मेरो माइ कहाँ पानी पर्न लाग्यो।
पर्दैन।
अँ, ऊ हेर, सिमसिम पानी पऱ्यो उता, सिमसिम पानी परिसक्यो। अब बस एकछिन मस्त बसेर खाऊँ। राम्रो। ओ, यहाँ अचारहरू पनि छ है, अचार र पहिलाकै मासु। यसको मासु कस्तो मिठो हुन्छ हौ। आलो मासु आउने बेलामा यो हड्डी होइन, यसमा फिटिक्कै केही मासु छैन जस्तो लाग्छ, तर पाकेपछि बिस्तारै भएको टाँसेको मासु होइन फुत्किँदै जान्छ नि त होइन, फल अफ the bone हुँदै जान्छ त्यसपछि त। आज हामी खासमा पूर्वे सेकुवा घरतिर जाम्ला भनेर सोचेको थिएँ पहिला। त्योभन्दा पहिला ठ्याक्कै फेरि त्यो ठाउँमा लोकल मोमो ए त्यो सेकुवा झिर ठाउँ खाने ठाउँ देख्यो, त्यता गएको, त्यता पाएँ। आज प्लान चेन्ज भयो।
20 रुपियाँ हो नि, 20 रुपियाँ। ए, यो त खुकुरी भन्नु सक्छ जाने शिखरदेखि त 5000 पुग्यो।
अलि सानो सानो परेछ हौ। ल त्यति अलि। खानु पऱ्यो यसरी। ओइ ओइ, छड्के छड्के, यहाँ अलिअलि यहाँ भयो, टिपेँ यो देखाउँदैछ सर।
खसी होइन।
हेऱ्यो। ल जा, चम्चा दिनु न एउटा।
ए, यहाँ मेरो फोनमा लिनु खोइ आवाजै छैन।
त्यही त नि, केही छैन, आवाज छैन। ल अलिअलि निक्लेछ हौ।
पुरा हाल्ने।
ल। ल यो चाहिँ बडेमानको ल है, यो चाहिँ हाम्रो बडेमानको हड्डी। ल जा, मलाई भोक लागेर। ठिकै भयो, भोक लागेर यता आयो त्यतातिर। फेरि यस्तो यो चाहिँ यसको लिगामेन्ट होला नि त होइन, नसाहरू, यो मसल्स उस कनेक्टिभ टिस्युहरू। तर यो यति आलुमा त यस्तो साह्रो हुन्छ, पाकेपछि फेरि। ए अच्छा, अर्को हड्डी धरिहाल। ठ्याक्कै हुन्छ। अथा यहाँ चाहिँ बोन मेरो, यो चाहिँ बोन मेरो टन्न टन्न हुन्छ। अथा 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 अथा। अलिक नजिक देखाउँदैछ सर। ए सकिसकेछ। ठिकै हो होइन, यसमा लिमिटेड हुन्छ बोन मेरो है। हल्का स्वाद त लिने हो। बेला बेला त्यहाँ बेला बेला आइरहन्छ यहाँ है। आयो हो हो, खाइरहन्छु।
हो कति धेरै छ। ओइ यहाँ हेर न, ए कति यो चाहिँ यसमा चाहिँ मस्त ठुलो आयो।
ठुलो आयो।
प्लास्टिक चाहिँ कायदा भएछ, सही भएछ।
तर टेस्ट नआउने कि
चाइनिजहरू आउने आमा, चाइनिजहरूले ब्ल्याक टी नगरेर खाँदैन खाने।
उनीहरू हालिदियोस् न, जाति हो।
कति आउँछ चाइनिजहरू।
सही हो। घोडाको हड्डी।
कहाँ कहाँ पुगिरहेको नि?
ए हामी यो लेक साइड यताउता कता कता डुल्यो।
एकातिर तपाईँले त भेट्दै आलिबाबाहरू थाहा गर्दै नि। कहाँ गरेको?
त्यो तातो भयो। ए
आउँदैन होला सक्यो।
छ अझै, ए अझै।
चम्चाले निकाल्नु न हो त्यसले।
ए
हो।
कति आउँछ त्यस्तोमा त।
ओहो तातो रहेछ। तातो भयो एउटा भर्खर भर्खर। ए कति धेरै छ यहाँ। ठिक हो, 3 पिस जति खाएपछि ढुक्कै अघाउँदैछ। अरू मासु, यसमा मासु यति धेरै छ। ल खायो। ओ ल, यो टन्न झरेछ। अचारसित यसरी मोलेर खाने मिठो हुँदो रहेछ हौ। पसिना बाहिर घाम पानी भयो। अन्त यो चाहिँ छ, यो प्लास्टिक यसरी चाइनिजहरू आएर यहाँ कम्प्लेन गरेर त्यही भएर फेरि दिदीहरूले प्लास्टिक ल्याएर यस्तो राख्नु भएछ, सही हो। नत्र फेरि उस हुन्थ्यो है, फोहोर हुन्थ्यो।
दिदी हेर्नु त कति हो र?
अब यसरी भएपछि हात धुने त्यति झन्झट पनि भएन नि त। ल ओ टन्न खायो ल। यहाँ त बेसी खानु फेरि मत आउँछ हौ। यति खाएपछि ठिकै हो। म त हड्डीहरू त
मैले प्याज र बन्द लिएर आएको
यो उसको हड्डीको मासुहरू खुब मनपर्छ क्या म चाहिँ।
भनिदिन्छु भन्दै कि।
ल यो थियो आजको हाम्रो दिनको अन्तिम भोजन, द हड्डी सप। ल ठिकै भयो, त्यति हड्डी खाएर बल्ल पेट भऱ्यो यार, नत्र त मस्त भोक लागिरहेको रहेछ। 3टा हड्डी त मजाले चबायो, 4-5वटा करङको हड्डीको मासु खाइयो। आजको हाम्रो फुल प्लान, खाने प्लान त टन्न ठाउँमा घुम्न त घुम्यो, खाने ठाउँ चाहिँ 2 ठाउँमा मात्रै बस्यो। जस आजको खानेकुराहरू चाहिँ मिठो त मिठै भयो। पहिला हामीले के खायो, पहिला स्यान्डविच खायो, त्यसको पछि आएर हामीले यहाँको 100 रुपियाँको मोमो होइन हो हाम्रो, ए यो कालिका चोक, यी कालिका चोक पोखरा 40, हे यहाँ जुसाराको जुस पियो। त्यसको पछि हड्डी खासमा आजको प्लान हामीले हड्डी लिएर जाने प्लान थियो। अब हड्डी आज पाएन, भोलि आएर फेरि आउनुपर्छ। भोलि आएर हड्डी लगाएर फेरि कुनै दिन एउटा एउटा खाने हो, एकैचोटि धेरै खाइने होइन। अघि आउँदा पनि यहाँ प्याकिङ यस्तै थियो, अहिले जाँदा पनि प्याकिङ यस्तै छ, तर ठिकै छ, जे होस् बाटो बन्दैछ, त्यस कारणले यहाँ अलिकति भिडभाड हो। बाटो बनेपछि